त यो विषयमा हामीले विगत लामो समयदेखि चर्चा परिचर्चा, घटनाक्रम, अनुसन्धान, प्रकृति होइन, अब पीडक पीडित यावत कुराहरूमा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चाहिँ नि भनौँ न क्रिमिनल भनौँ अनुसन्धानले देखाएका पाटाहरूलाई हामीले विशेषतः व्याख्या विश्लेषण गरेको अवस्था पनि पक्कै पनि हो। तथापि के भन्दा यो चाहिँ विश्वकै एउटा लिड गर्ने एउटा त्यहाँ समृद्ध र चाहिँ हरेक कुरामा चाहिँ सम्पन्न समृद्ध राष्ट्र चाहिँ नि अमेरिकाको भर्जिनियामा यस्तो चाहिँ विभत्स चाहिँ घटनाको जुन पर्दाफास मतलब घटनाक्रम जन्म्यो, त्यो कुराहरूलाई अब अमेरिकी प्रहरीले चाहिँ महिना दिन बित्दासम्म त्यो चाहिँ यो खालको चाहिँ घटनालाई चाहिँ सार्वजनिक गर्न नसक्नुमा अलिकति के भन्दा अन्तर्राष्ट्रिय बजारमा नेपाल प्रहरीको परिस्थितिलाई चाहिँ भनौँ एउटा सबैले चाहिँ सम्मान गरेको अवस्था पक्कै पनि हो। हुन त हेर्नुहोस्, अब इन्टरपोलको हिसाब किताबमा अब विश्वमा यदि चाहिँ कुनै राष्ट्रले चाहिँ माग्छ भने त्यहाँ चाहिँ कुनै पनि प्रहरी गएर अनुसन्धान गर्न सक्छ, त्यो चाहिँ खासै ठुलो कुरो होइन। वसुधैव कुटुम्बकम होइन, इन्टरनेसनल भनौँ यो इन्टरपोलको सदस्यता भएको हिसाबमा नेपाल प्रहरीको चाहिँ सक्षम टोली गएर अनुसन्धान नगर्ने होइन, गर्न सक्छ। यो कुनै अब भनौँ यो चाहिँ प्रचारबाजीको अवस्था पनि होइन। तथापि चाहिँ के त भन्दा अहिलेसम्म यो भनौँ त्यस्तो खालको घटनाहरू अब सुरुमा चाहिँ के भन्दा अमेरिकी प्रहरीले चाहिँ अब भनौँ एउटा मिसिङको हिसाब भए त अब त खोजतलासको हिसाबमा जानु पर्थ्यो होइन। अब अहिले त के भन्दा मान्छेलाई चाहिँ के अरे पक्राउ गरेर, नरेश भट्टलाई पक्राउ गरेर अनुसन्धान गरेर चाहिँ तपाईँको चाहिँ पूर्वपक्षको भनौँ कानुनी हिरासतमा राखेर चाहिँ अब अनुसन्धान भएको परिस्थिति किन भयो भन्दा घटना घटेर नै भयो। अमेरिका जस्तो एउटा संवेदनशील चाहिँ एउटा सुरक्षा निकायलाई विश्वमै लिड गर्ने क्षमता राख्ने चाहिँ नि अमेरिकी प्रहरीले चाहिँ किन भन्दा नरेश भट्टलाई पक्राउ गरेर बयान लिएर भनौँ अब कोर्ट मार्फत चाहिँ हिरासत अथवा कारागारमा राखेर अनुसन्धान गर्नुको पाटोको पछाडि त के छ भन्दाखेरि तपाईँको चाहिँ नरेश भट्टबाट चाहिँ त घटना घटेको छ, विभत्स घटना भएकै छ भन्ने कुराको ज्वलन्त प्रमाण हो। होइन भने त सामान्य मान्छे हरायो भने के हुन्छ, नेपालकै परिप्रेक्ष्य भन्दा पनि विश्वकै चाहिँ रङ्गमञ्चमा हुलिया जारी दिन्छ हेर्नुहोस् होइन। मान्छे हराएको मिसिङको लागि हुलिया जारी दिन्छ, त हुलिया जारी परिपत्र गरेर खोज तलासको क्रम जारी हुन्छ र चाहिँ जनतालाई पनि के भन्छ, नागरिकलाई पनि आह्वान गरिन्छ होइन। यो कुरा विषय सारका कुराहरू हुन्। तथापि चाहिँ के भन्दा पक्राउ भएर अनुसन्धानमा रहिसकेपछि नरेश भट्टबाट चाहिँ ममता काफ्लेको चाहिँ विभत्स हत्या भएको कुरा त चाहिँ के भन्दा अमेरिकी प्रहरीले पुष्टि गरेको छ। विडम्बना के त भन्दा तपाईँको अहिलेसम्म पुष्टि भए तापनि मान्छेले त कि लास चाहियो कि सास चाहियो भन्ने कुरामा त के भन्दाखेरि अब सबैले चाहिँ नजदिकबाट चाहिँ निहालेर हेरेको अवस्था पनि छैन। यसै
यो यस्तो छ सर, निहालेर हेरेको छ यो आम जनताले कि सास कि लास तपाईँले जुन शब्द भन्नुभयो त्यो पनि खोजेको छ। तर अब ममताको कुनै पनि बढी भेटेन भने यो केस कसरी अगाडि बढ्छ? उनलाई दोषी भन्न मिल्छ कि मिल्दैन?
होइन, दोषी त के त भन्दाखेरि सँगै बस्ने हेर्नु एउटा कुरो दोष र परदोषको कुरा के हुन्छ भन्दा कुनै पनि घटनाक्रममा त्यस्तो सहभागिता नभए तापनि सँगै बसेको मान्छेलाई पनि प्रहरीले अनुसन्धान गर्न सक्छ होइन। त्यो चाहिँ अब के भन्दा अनुसन्धानको क्रममा अब चाहिँ भेट्ने कुराहरू यस्तो छ हेर्नुहोस्। अब मैले भनिसकेँ, अब कति बोरामा गाडेका कुराहरू, समुद्रमा फालेका कुराहरू, गाडीको डिक्कीमा लगेका कुराहरू, लाइट अफ गरेका कुराहरू, सिसी फुटेज नदेखिने गरी चाहिँ लाइट पनि अफ गरे भने अपराध कर्मीले त विभिन्न आफ्नो चाहिँ प्रमाण चाहिँ लुकाउनको लागि अनेक प्रकारको वितरणा अपनाएको हुन्छ। प्रहरीभन्दा दुई चार स्टेप त के भन्दा अपराध कर्मी चाहिँ अगाडि बढेकै हुन्छ हेर्नुहोस्। यो चाहिँ क्रिमिनोलोजीले व्याख्या विश्लेषण गरेको कुरा हो। अब जहाँसम्म चाहिँ के त भन्दाखेरि घटना घटेकै हो हेर्नुहोस्, किन घटना घट्नुको पछाडिका उद्देश्यहरू देखिए नि त। अब तपाईँको चाहिँ के भन्दा एक आपसमा झैझगडाका कुराहरू, कुटपिटका कुराहरू, पटक पटक चाहिँ ममता काफ्ले चाहिँ आफ्नो घरबाट बाहिर साथी कहाँ गएर बस्नुपर्ने कुराहरू, साथी कहाँ बसेर आफ्नो दैनिक कार्य भनौँ नोकरी भनौँ कार्यक्रममा भनौँ नर्स भएर चाहिँ सेवा दिनु कुराहरू, सासूबाट पनि के भन्दा प्रताडित भएका कुराहरू, पटक पटक चाहिँ विभिन्न खालका त्यहाँ भनौँ गन्जागोल होइन, एक आपसमा कलह झगडाका कुराहरू। अब तपाईँको चाहिँ घटनास्थल प्रकृतिमा चाहिँ देखिएको चाहिँ बेडबाट चाहिँ बाथरुमसम्म चाहिँ रगतका छिटा कार्पेटमा देखेका कुराहरू, त्यो कार्पेटमा पनि के भन्दा नरेश भट्टले केमिकल राखेर चाहिँ मेटाएका कुराहरू, त्यसै मात्रै नपुगेर छेउबाट चाहिँ छेउको पसलबाट तिनवटा चक्कु चाहिँ ल्याएको अवस्थाका कुराहरू, एउटा चक्कु मिस भएको कुराहरू होइन। त्यसमा त सिसी फुटेजमा देखिएका घटनाक्रम प्रकृति वस्तुगत आधारका कुराहरूलाई निष्ठासहित र घटनास्थल प्रकृति र चाहिँ जाहेरी समेतका कुराहरूलाई विश्लेषण गर्दाखेरि त यसमा चाहिँ के त घटना घटेकै हो भन्ने कुरालाई चाहिँ यसलाई केन्द्रीकृत गर्छ हेर्नुहोस् होइन।
यो त सबै आरोपित मात्रै होइन र?
होइन, आरोपित हो, तर आरोपितको पछाडि रहस्यात्मक चाहिँ त्यसमा जघन्य अपराध भएको छ भन्ने कुरामा किन भन्दा मैले भनिसकेँ मिसिङ होइन।
यहाँ के भन्दा घटनाक्रम भएकै हो, घटनाक्रम नभएको भएदेखि नरेश भट्टलाई अमेरिकी प्रहरीले किन हिरासतमा ल्यायो, किन चाहिँ तपाईँको चाहिँ अनुसन्धानमा राख्यो, किन अब चाहिँ पूर्वपक्षका राखेर बयान गर्दैछ, किन फेरि पहिल्यै स्टार्टिङ पोइन्टमा नै कुकुरबाट चाहिँ त्यहाँ के भन्दा सर्च गर्नुपर्नेमा पछि दोस्रो पटक चाहिँ के भन्दा घटनास्थलमा चाहिँ अमेरिकी प्रहरी पुगेको छ कुकुर लिएर होइन। त्यो हुनाले के त भन्दा अब तपाईँको जस प्रमाणै मेटिसकेपछि होइन, अब त्यो त के त भन्दा नरेश यो त यसको मतलब कारक तत्त्व भनेको मेन भनौँ मुक्तियार भनौँ न, योजनाकार प्लानर र चाहिँ घटनाक्रम घटाउने भनेको त नरेश भट्टलाई नै थाहा छ कि चाहिँ अब ममता काफ्ले कहाँ छन् अथवा उनलाई चाहिँ घटना जघन्य अपराध गरिएको, कसरी गरियो, किन गरियो, कहाँ गरियो, कहाँ ल्याएर राख्यो, कहाँ छुपाइयो, कहाँ घटनास्थललाई कसरी परिवर्तन गरियो होइन, कसरी मिसिङ गराइयो, कसरी चाहिँ के भन्दा उनकी आमा आफन्तहरूले चाहिँ के भन्दा खै हाम्रो छोरीलाई चाहिँ एउटा लाइभबाट चाहिँ फेसबुकबाट फोन गर्न दिनुहोस् भन्दा होइन, अनि ममता काफ्ले 2-4 दिन एउटा सिरियस मेटरमा बाहिर छन्, आएपछि फोन गरौँला भनेर डाइभर्सन गरेका कुराहरू यावत कुराले गर्दाखेरि त के भन्दा घटना त घटेकै चाहिँ त्यो घटनाक्रम र त्यहाँको विवेचना, घटनास्थल प्रकृति, त्यहाँको जान्ने बुझ्ने मान्छे साथी होइन, त्यो यावत कुराले के भन्दाखेरि जस्टिफाई गरेको अवस्था छ। अब विडम्बना के त भन्दा यति लामो समयसम्म पनि यो के भएको हो त होइन। अब ममता काफ्लेलाई कस्तो तरिकाले घटना घटाइएको हो बा होइन, एकछिनलाई भनौँ बा जीवित छन् अथवा यो कुरा त चाहिँ जस्टिफिकेसन त हुनु पऱ्यो नि, विश्व रङ्गमञ्चले चाहेको अवस्था छ। यतिले मात्र नपुगेर केही यस्तो घटनाको चाहिँ आलो घाउ, यो पीडा, यो पशुवत चाहिँ यो भनौँ यो दुःखान्त घटनाको चाहिँ के त विवेचना गर्दा गर्दैको अवस्थामा फेरि मुना पाण्डेको चाहिँ गोली हानेर चाहिँ हत्या भएका कुराहरूले पनि एउटा अन्तर्राष्ट्रिय जगतमा नेपाली नारीहरूको यो खालको घटनाक्रमले एउटा अति संवेदनशील भएर सोच्ने र सुरक्षाको अनुभूति र परिस्थितिलाई पनि एउटा अभिभावक, सरकार र समाजले समेत यसलाई विश्लेषण गरेर पाठको रूपमा लिने कुराहरू आएछन्। आज हामीले चाहिँ हामी भन्छौँ छोरीलाई उच्च शिक्षा र संस्कार दिनुहोस्, दाइजो होइन भन्ने हाम्रो प्रतिबद्धता पनि हो। त्यसैले पिआर पाएको भनेर, ग्रिन कार्ड पाएको भनेर होइन, लिभिङ टुगेदरको हिसाबमा होइन, त्यहाँ गएर बसेर एउटा के भन्दा समृद्ध चाहिँ देशमा गएर पैसाको लोभमा आफ्नो चेलीहरूलाई यसरी त्यो व्यक्तिको चाहिँ आचरण, व्यवहार, परिस्थितिलाई नबुझिकन एकैचोटि चाहिँ होमिनाले पनि त यो कुरा घटना भएको कुरामा हामी चाहिँ यसलाई विश्लेषण गरेका छौँ। तथापि विवाहको कुरामा पनि विवाह गर्ने नगर्नेमा पनि कन्ट्रोभर्सी कुराहरू आएको अहिले कुराहरू आएकै छ। यसै गरी आक्रोशको रूपमा अहिले चाहिँ नरेश भट्ट धनगढीको चाहिँ अब उनका भनौँ न त्यो घर बाबुआमा को को आफन्तहरूलाई त्यहाँको जनतालेसम्म चाहिँ प्रतिरोध गरेर चाहिँ सायद इन्डियातिर चाहिँ भनौँ भागेको भन्ने कुरा पनि हल्ला आएको छ। त्यो हुनाले के त हेर्नु
तर यसो त सर, तपाईँ जस्तो एउटा विश्लेषक व्यक्तिले, तपाईँ जस्तो एउटा दिग्गज व्यक्तिले, अनुसन्धानमा काम गरेको व्यक्तिले कुनै आरोपलाई नै थप प्रमाणित गराएर शङ्काकै भरमा यति धेरै प्रमाणहरू खोल्न बाहिर मिल्छ त?
अनि यस्तो खोल्दैन, यस्तो शङ्काको आधारमा भन्दाखेरि तपाईँको चाहिँ नि अब घटना मेरो मैले तपाईँले टु the point कुरा के गर्दैछु भन्दा अमेरिकी प्रहरी अनुसन्धानमा अब्बल नभएको होइन, तथापि चाहिँ उसको प्रयासको बावजुद पनि अहिलेसम्म चाहिँ के भन्दा ममता काफ्लेको चाहिँ न डेथ बडी भेटियो, न उनी जीवित भएको अवस्था भयो। कहाँ कसरी कुन तरिकाले भयो भन्ने कुरा सार्वजनिक गर्न नसक्नु त कमजोरी हो। त्यो कमजोरीको हिसाबमा चाहिँ के त भन्दाखेरि अब हामीले विश्लेषण गर्दा हामीले चाहिँ विगतमा गरेका प्रकृति र घटनाक्रमलाई चाहिँ विवेचना गरेर यो चाहिँ आशंकाबाट चाहिँ यो तरिकाले जाने, अब माइती पक्षलाई चाहिँ धेरै चाहिँ भनौँ त्यो आरोप प्रत्यारोप भनौँ विवेचना गरियो भने अब केटा पक्षको चाहिँ परिवार समक्ष पनि अनुसन्धान केन्द्रित हुनुपर्छ भन्ने त्यो पनि एउटा मान्यता रहन्छ। यो त एक प्रकारले चाहिँ अब भनौँ नेपालको चाहिँ मान्छेहरू अमेरिकाको चाहिँ बसोबास भने त्यो इन्टरनेसनल अनुसन्धानको पाटो बन्यो। यसमा अमेरिकी सरकारले चाहन्छ भने नेपाल प्रहरीले यसमा चाहिँ सहयोग भनौँ इन्भेस्टिगेसनमा चाहिँ के भन्दा सहयोग गर्न सक्छ, यो दुई मतको कुरा होइन। तथापि चाहिँ के भन्दा हामीले भन्नुपर्दा यसलाई चाहिँ अब नित्यान्त के भन्दाखेरि यो अब त्यो एउटा ऊ त चाहियो नि त, कि लास चाहियो कि सास चाहियो होइन। घटनाक्रमले त घटना घटेकै चाहिँ प्रमाणित भएर नै नरेश भट्टलाई चाहिँ हिरासतमा लिएर पूर्वपक्षमा राख्यो त अमेरिकी प्रहरीले। त्यो पूर्वपक्षमा राख्नु, हिरासतमा लिनुको पछाडि निजबाट चाहिँ के भन्दा ममता काफ्लेलाई होइन भनौँ के भन्दा घटना घटिएको छ, घटना घटाइएको छ भन्ने चाहिँ आशंका र त्यो प्रमाणले नै नरेश भट्टलाई चाहिँ अब हिरासतमा लिएर पक्राउ गरेर कारवाही भएर पूर्वपक्षमा राखेर बिल पनि नभएको अवस्था हो नि त। त्यो कुरालाई त हामीले निचोडका साथ हेर्नु पऱ्यो नि। त्यो हुनाले हाम्रो भनाइ के त भन्दा माइती पक्ष, घरका पक्ष, साथी सङ्गति होइन, अब विशेषतः के भन्दा यसको चाहिँ नरेश भट्टबाट नै घटना घटिएको हुनाले लुकाइएको छुपाइएको घटनास्थललाई डाइभर्सन गरिएका यावत कुराहरूलाई बुझ्ने एउटा पाटो एउटा त भनौँ एउटा मुख्य पात्र भनेकै त नरेश भट्टको कुरा हो। त्योमा चाहिँ केन्द्रित भएर अमेरिकी प्रहरीले चाहिँ दुधको दुध पानीको पानी, what is wrong what is right होइन, it may be death it may be not भन्ने कुराहरूलाई त सार्वजनिक त गर्नु पऱ्यो नि त। यो त के त ममता काफ्लेको र मुना पाण्डेको मात्र सवाल होइन नि, यो त विश्व जगतमा रहेका सम्पूर्ण वन्दनीय आदरणीय नारीहरूको चाहिँ सम्मानको कुरो हो। अहिले अब तिजको बेलामा होइन नारीहरूलाई पूजनीय पूजा सम्मान दर खुवाउने अवस्थामा यस्ता दुःखद घटनालाई हामीले विवेचना गर्दा हामीलाई पनि पीडा भएको चाहिँ पक्कै पनि हो। हेर्नुहोस्,
यति बेला उनलाई केसँग तुलना गर्यो भने अन्तर्राष्ट्रिय किलर पनि हो भनेर तुलना गर्न थाले, किनकि यसभन्दा अगाडि उनी शान्ति सेनामा विभिन्न ठाउँमा गए, त्यसमा कुन लासलाई कसरी दबाउनु पर्छ भन्ने लामो अनुसन्धान र उनीसँग ज्ञान छ, त्यसैले यति बेला ममतालाई गायब पारेका हुन् भन्ने आरोप लाग्यो। तपाईँ यदि प्रहरी हुनुहुन्छ, तपाईँले कुनै गल्ती गर्यो भने हिजो प्रहरी हुँदा यो सबै घटनाको जानकार थियो, त्यसैले अहिले प्रहरीले फेरि यही घटना दोहोऱ्यायो भनेर तपाईँहरूलाई प्रश्न उठ्यो भने अहिलेको घटनासँग मिल्छ कि मिल्दैन?
अनि यसमा यसो चाहिँ हेर्नु, अब त्यसमा चाहिँ मिल्दैन। हेर्नुहोस्, आफ्नो चाहिँ क्षमता, योग्यता, विज्ञता, घटनाक्रम, परिस्थिति होइन चाहिँ आफ्नो एउटा चाहिँ तालिमका कुराहरू, टेक्नोलोजीका कुराहरू होइन, अब विभिन्न चाहिँ अहिलेको चाहिँ यो डिजिटल वारमा चाहिँ नि विभिन्न चाहिँ अब भनौँ के हुन्छ भन्दा त्यसबाट इन्फर्मेसन लिने कुराहरूलाई पनि हामीले चाहिँ के हुनुपर्छ, अगाडि बढ्नुपर्छ। र अर्को कुरो के छ भन्दाखेरि तपाईँको चाहिँ नि अहिले चाहिँ मानवाधिकार राष्ट्रिय अन्तर्राष्ट्रिय अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकार चाहिँ ह्युमन राइट्सको कुरा कानुनले प्रदत्त गरेको कुरा के छ भने कुनै पनि अपराधकर्मीलाई आरोप लगाइसकेपछि त्यो आरोपलाई प्रमाणित गर्नको लागि अब के भन्दा ऊ मौन पनि बस्न सक्छ, उसले बयान नदिन पनि सक्छ, कुटपिट गर्न पाइँदैन, थर्ड डिग्री पनि प्रयोग गर्न पाइँदैन, बुझ्नु नि। त्यसले गर्दाखेरि मौन बस्छ र तर मौन बसे तापनि अपराधमा संलग्न आरोपित व्यक्तिलाई तपाईँको प्रमाणले घेरेर होइन उसलाई यो प्रमाणले तिमी दोषी छौ भनेर जस्टिफाई गरेर चाहिँ कोर्टबाट न्याय दिने कुरामा फौजदारी आचार संहिता प्रभावित भएकै हुन्छ। यो नेपालमा मात्रै भए अन्तर्राष्ट्रिय लले पनि र क्रिमिनोलोजीले पनि यो चाहिँ व्याख्या विश्लेषण गरेको अवस्था हो।
अब तपाईँले अघि नै भन्नुभयो, तर यति बेला मौन बसिरहेका जो आरोपित भनिएका व्यक्ति मौन बस्नु र यता उनका परिवार चाहिँ यति बेला भागेर भारत गएको भन्ने आरोप लागेको छ। कतै यता माइती घरपक्ष पनि मौन बस्नु र उनको श्रीमान पनि मौन बस्यो भने यो घटना यसै जित्छु भनेर उहाँले घमण्डको साथ मौन बसेको त होइन?
होइन, त्यसमा के हुन्छ भन्दाखेरि मौन बस्नुको पछाडि पनि के भन्छ सहमति, मौनम सहमति लक्षण भन्छ कि। हेर्नुहोस्, मौन बस्नु पनि चाहिँ के भन्दा अब चाहिँ सहमति अथवा संलग्नताको परिस्थिति बन्छ। हेर्नु, नीतिले पनि व्याख्या विश्लेषण गरेका कुराहरू उनीहरू। तथापि चाहिँ के छ भन्दाखेरि अब यसमा चाहिँ मैले भने नि यस्ता घटना घट्नमा दुई चारवटा चाहिँ कारण प्रभावित हुन्छ। एउटा स्त्रीको कुराहरू, त्यसमा पनि प्रेम सञ्जालका कुराहरू, अब तपाईँ धन सम्पत्तिका कुराहरू होइन, रिसिबी र प्रतिशोधका कुराहरू र यसै मूलत हेर्ने हो भने नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने अब दाइजो भन्ने जस्ता कुराहरू होइन, तैँले भनौँ तराईमा त के भन्दा दाइजो नल्याएर चाहिँ तपाईँको चाहिँ मान्छे भनौँ आत्मदाह गर्न तयार कति चेलीहरू चाहिँ त्यस्तो आत्मदाह हुन विवश भएको विगतका दर्जनौँ घटनाहरू चाहिँ हाम्रै देशमा विद्यमान छन्। त्यसैले चाहिँ के
त्यसो भए तपाईँलाई लाग्छ त नरेश भट्टको परिवार चाहिँ भारत भागेको हो भन्ने?
होइन, मैले चाहिँ सुनेको बुझेको कुरा के भन्दा जनताहरू त्यहाँको जनता आक्रोशित भए, आक्रोशित हिसाबमा चाहिँ उनीहरू चाहिँ भारततिर पलायन भन्ने कुरा चाहिँ आएछ। यो अथेन्टिक अब त्यो कुरा त बुझ्नु बाँकी नै छ, आएको कुरा तपाईँलाई भने मैले होइन।
फोन पनि अफ छ अहिले।
फोन सम्पर्क नहुनु, धनगढीबाट चाहिँ इन्डियातिर जानु, केटा पक्षको चाहिँ कुरामा प्रहरी अनुसन्धान केन्द्रित नहुनु, केवल चाहिँ माइती पक्षलाई को पक्षमा विश्लेषण व्याख्या विश्लेषण गर्नु, यो चाहिँ एककोरो अनुसन्धानको पाठ पनि भयो। अमेरिकी प्रहरीले चाहिँ के भन्दा केटा पक्ष र केटी पक्ष दुवै र घटना प्रकृतिका कुराहरूलाई र अब त्यो आर्मीमा जागिर भनौँ खाएको हुनाले अब के त इन्भेस्टिगेसन पार्टमा चाहिँ अमेरिकी आर्मी त तपाईँको नेपाल विश्वकै एउटा चाहिँ अब्बल आर्मीको रूपमा प्रस्तुत भएको हुन्छ। उसले तपाईँको गाडी चलाउनुदेखि लिएर भात पकाउनुदेखि लिएर भाँडा माझ्नुदेखि लिएर हेलिकप्टर चलाउनुदेखि लिएर कम्प्युटर चलाउनुदेखि लिएर यावत कुरामा वेल ट्रेनको रूपमा चाहिँ एउटा प्रशिक्षण गरेको हुन्छ। त्यो हुनाले यस्ता कुरालाई कसरी दबाउन सकिन्छ भन्ने कुराको चाहिँ एउटा विज्ञता चाहिँ नरेश भट्टमा नहोला भन्न सकिँदैन। हेर्नुहोस्, त्यतातर्फ पनि त भनौँ अनुसन्धान केन्द्रित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हेर्नुहोस्, र ममता काफ्ले न्याय पाउनुपर्छ, पीडितले न्याय पाउनुपर्छ, उनको भनौँ त्यो घटना घटेकै हो भने त्यसको भन्दा जस्टिफाई हुनुपर्छ र सार्वजनिक रूपमा अन्तर्राष्ट्रिय जगतमा अमेरिकी प्रहरीले यो प्रकारको अनुसन्धानबाट भनौँ यो घटना कसरी घट्यो, किन घट्यो, के भयो, कसो भयो, जिउँदा छन्, मृत अवस्थामा सब हत्या भएको हो, यावत कुराहरूलाई चाहिँ के भन्दा अहिलेको चाहिँ यो भनौँ प्रजातान्त्रिक परिस्थितिमा जनताले सूचनाको हक लिनु पाउनु त विश्वकै चाहिँ एउटा चाहिँ मानवाधिकारको चाहिँ एउटा दायित्व र कर्तव्य हुने हुनाले यसलाई चाहिँ।
राइट ट्र्याकमा गएर राइट इन्भेस्टिगेसनबाट जस्टिफाई गरेर चाहिँ उनलाई जस्टिस दिनुपर्छ। र अहिले अन्तर्राष्ट्रिय जगतले चाहिँ नजदिकबाट यो बहुचर्चित चाहिँ घटनालाई हेरेकोमा चाहिँ अहिलेसम्म अमेरिकी प्रहरीले यसलाई चाहिँ सत्य तथ्य बाहिर ल्याउन नसक्नुमा अनुसन्धान चाहिँ फितलो भएको कुरालाई अहिले चाहिँ सबैले महसुस गरेको विषय सार पक्कै पनि हेर्नुहोस्।
भनेपछि यो घटनामा यदि ममताको कुनै पनि डेड बडी भेटिएन भने एक महिनासम्म बेपत्ता पारेका ममताको श्रीमान छुट्ने सङ्केत तपाईँले देख्नुहुन्छ। सँगै अमेरिकी प्रहरीलाई एकजना नेपालमा पूर्व आर्मी भनौँ, उहाँ सेना भएको कारणले पूर्व आर्मीले फनफनी घुमाउँछ, अब उनीहरूको इज्जत माटोमा मिल्छ होइन त?
होइन, त्यस्तो भन्न सकिँदैन। यो के हुन्छ, यस्ता जघन्य अपराधको कुनै सीमा हुँदैन। हामीले 20 वर्ष भन्छौँ नि, त्यो होइन, 50-100 वर्षपछि पनि चाहिँ त्यो उजागर हुन्छ भने कारवाही हुन्छ। हेर्नुहोस्, कानुन त्यसमा प्रभावित हुन्छ, हेर्नु यसमा छुटकारा मिल्दैन। यो चाहिँ अन्डर इन्भेस्टिगेसनमा रहन्छ। तर नरेश भट्ट चाहिँ के भन्दाखेरि छुटकारा र चाहिँ सफाइ पाउने अवस्था बन्दैन। किन भन्दा यो चाहिँ होइन, छुटकारा किन पाएन?
कसरी भन्दै हुनुहुन्छ तपाईँ उनले छुटकारा पाउँदैन भनेर?
यो अनुसन्धानको पाटो जबसम्म चाहिँ के भन्दा ममता काफ्लेको चाहिँ यो तरिकाले यो घटना यसरी भएको गरेको हुँ या होइन, या लुकाएको हुँ या छुपाएको हुँ, यो भएको भन्दा घटनाको स्टार्ट टु इन्ड का कुराहरू जबसम्म आउँदैनन् तबसम्म अन्डर इन्भेस्टिगेसनमा रहन्छ। यो डिसमिस पनि हुँदैन। अब उनले न्याय नपाउने कुरा पनि हुँदैन। उनले उन्मुक्ति नरेश भट्टले पाउने अर्थै राख्दैन। अन्तर्राष्ट्रिय लले पनि यो कुरालाई परिभाषित गरेको छ। हेर्नुहोस्,
हिजो ग्रान्ड जुरीको माग गरेको नरेशको वकिलले यति बेला ग्रान्ड जुरी चाहिँ खारेज गर्नुपर्ने भनेर आज फेरि पूर्ण सुनाइ हुँदैछ। अब डेड बडी नभेटेको अवस्थामा त यो केसलाई उनलाई थुनेर राख्नु मिल्दैन भनेर मानव अधिकारले पनि बोलिरहेको छ नि। अब प्रहरीले प्रमाण जुटाइराख्ने, उनको वकिलले विपक्षमा मुद्दा लडिराख्ने हो भने उनी त स्वतः बाहिर आएर मुद्दा लड्न पाउने अधिकार पनि भएको व्यापक हल्ला छ।
होइन, यस्तो छ हेर्नुहोस्, के त भन्दाखेरि अब यो चाहिँ अन्तर्राष्ट्रिय जगतमा नै भनौँ प्राइभेट वकिलहरू राख्ने र प्राइभेट वकिलले चाहिँ प्रतिवादीको हकमा बहस गर्ने चाहिँ सिस्टम यो कानुन त चाहिँ विश्वमै अब अगाडि बढेको अवस्था हो होइन। त्यसमा के हुन्छ भन्दाखेरि अब उसले चाहिँ हत्या गरेकै होइन, उसलाई चाहिँ अनावश्यक चाहिँ यहाँ राखियो, मानव अधिकारको हनन भयो भनेर जानु चाहिँ के भन्दाखेरि यो एउटा नरसैनिक अधिकार पनि हो होइन। वकिलले चाहिँ त्यहाँ मागदाबी गर्नु त्यो ठुलो कुरो होइन, कानुनले पाएको अधिकार हो। तथापि चाहिँ के त भन्दाखेरि वास्तवमा चाहिँ नि अब यदि चाहिँ मिसिङ भएको अवस्थालाई मात्रै मध्यनजर चाहिँ राख्थ्यो भने त्यो अमेरिकी प्रहरीले किन पक्राउ गर्थ्यो, किन थुन छेक गर्थ्यो, किन छानबिन गर्थ्यो, किन अब तपाईँको कारागार राख्थ्यो, किन बिलसम्म मान्दैन त भनेपछि त there is something wrong भन्ने कुरा त देखेर न अहिले चाहिँ के भन्दाखेरि उनलाई चाहिँ पूर्वपक्षमा राखेको, अब कानुनी हिरासतमा राखेर अनुसन्धान गरेको अवस्था छ। अब छुट्ने नछुट्ने कुरामा के हुन्छ, यदि चाहिँ बिल लिएर बिलबाट छुटे तापनि अनुसन्धान चाहिँ के भन्दाखेरि रोकिँदैन। हेर्नुहोस्, it is going on and each and every time for the investigation part of line. हेर्नुहोस्,
भनेपछि हामीले अब उनी छुटे पनि उनको यो केस अगाडि त बढ्छ, तर एउटा नेपाली चेली अमेरिका जस्तो सम्पन्न देश जो सपनाको देशमा गएर बसे पनि त्यहाँ त्यति सुरक्षित चाहिँ छैन भनेर विश्वास गरौँ।
होइन, सुरक्षित त के देखियो भन्दाखेरि अब यो घटनाक्रमले देखायो नि त। हुन त अमेरिका जस्तो देशमा अब अस्ति देख्नुभयो, अब त डोनाल्ड ट्रम्पले चाहिँ के भन्दा भारी त आम सभामा चाहिँ के भन्दा त्यो गोली फायर भयो, कानमा लाग्यो, भाग्यवश बाँचे। अब त्यो गोली हान्ने मान्छेलाई पनि तपाईँ के भन्दाखेरि इन्काउन्टरबाट मारिए होइन। त्यो हुनाले चाहिँ के त भन्दा सुरक्षित छैन भन्ने कुरा त देखियो। सुरक्षा यस्तो चिज हो जसले समाज, परिवार र राष्ट्रलाई रूपान्तरण गर्ने एउटा कडी हो। नेपालको चाहिँ परिप्रेक्ष्य पनि सुरक्षा संयन्त्रलाई एउटा मजबुत, भरपर्दो, एउटा के भन्दा समृद्ध, साधन सम्पन्न, सुविधायुक्त अनि वेल ट्रेन्ड बनाएर चाहिँ जानुपर्नेमा चाहिँ राज्य कहीँ न कतै चुकेको अवस्था छ। त्यसैले सुरक्षा अङ्ग नै यस्तो चिज हो जसले चाहिँ देशलाई, समाजलाई, परिवारलाई सुरक्षा गर्ने निकायले, राज्य, सरकार, अन्तर्राष्ट्रिय जगतले महत्त्वका साथ चाहिँ के हुन्छ भन्दा सुरक्षित बनाएको हुन्छ। तर नेपालमा त त्यो खालको चाहिँ हामीले पटक पटक चाहिँ के भन्दा सुरक्षा अङ्गलाई नचलाऊ, स्वतन्त्र बनाऊ, अब नेपाली सेनालाई बोर्डरमा लगेर चाहिँ सेक्युरिटी दिने चाहिँ आदेश गराऊ होइन, देशलाई सुरक्षित लाग, मातृभूमि सुरक्षित भएन हामी सुरक्षित हुन्छौँ भन्ने कुरामा पटक पटक हामीले दबाब, ध्यान आकर्षण त यहाँको सरकारलाई पनि गरेको अवस्था हो। तथापि चाहिँ यसमा हामी चाहिँ आत्तिनु चाहिँ उनी बिलमै छुटेर त छुट्ने भए तापनि यो इन्भेस्टिगेसनको वारपार नहुन्जेलसम्म यो वर्षौँसम्म चाहिँ के भन्छ अन्डर इन्भेस्टिगेसनमा अगाडि बढ्छ र चाहिँ सत्य तथ्य कुराहरू चाहिँ आउँछन्। र यदि चाहिँ नेपाल प्रहरीको चाहिँ आवश्यकता हुन्छ छ भने अमेरिकन प्रहरीले बोलाओस्, यहाँको चाहिँ भनौँ मिनिस्टर के अरे परराष्ट्र मन्त्रालय मार्फत एउटा पोर्टुगल तयार गरेर गओस्, यहाँको टिम गएर पनि अनुसन्धान गर्न सक्छ। यो चाहिँ के भन्दा पार्ट अफ लाइन, यो त ह्युमेनिटीको प्रश्न हो। जघन्य अपराधको चाहिँ के भन्दा उजागर गर्ने चाहिँ अति मर्माहत घटनाको परिस्थिति हो। हेर्नुहोस्,
तपाईँको हातमा ममताको केस परेको भए अहिले पक्राउ परेको व्यक्तिको मुखबाट कसरी तपाईँले सत्य उकल्न सक्नुहुन्थ्यो? के छ तपाईँसँग त्यो खालको एउटा क्यापेसिटी?
होइन, मै नै अब तपाईँ के अरे मै नै अब चाहिँ नि सबै चिज हो भन्न त मिल्दैन हेर्नुहोस् होइन। इन्भेस्टिगेसनको लाइन के हुन्छ भन्दा फकाएर पनि हुन्छ, तपाईँको चाहिँ अब घटनाक्रम देखाएर पनि हुन्छ, विभिन्न पार्ट अफ लाइनहरू हुन्छ क्या हेर्नुहोस्। अब घटना त घटि नै सक्यो, आफ्नो जीवन आफ्नो त बच्ची होइन, यता संवेदनामा पनि गएर गर्न सकिन्छ होइन, आक्रोशमा गएर पनि सकिन्छ, प्रमाणलाई जुटाएर गर्न पनि सकिन्छ होइन। अब यसमा पार्ट बुझ्ने कुराहरू के छ भन्दाखेरि अब यसका वे चाहिँ धेरै 10-15वटा चाहिँ वे अफ लाइन छन् क्या हेर्नुहोस्। अब त्यो इन्भेस्टिगेसनका लाइनलाई चाहिँ नि हामीले क्रमशः के गर्नुपर्छ भन्दा त्यो फराकिलो पहिला फराकिलोबाट त्यसलाई लेयर 12वटा लेयर बनायौँ भने 12वटा लेयरबाट 11, 9 होइन तपाईँको 8, 7, 6, 5, 4 गर्दै गर्दै हामी चाहिँ 1 and 1 2 3 लेयरमा पुग्दा बित्तिकै यो के हुन्छ भन्दा जस्टिफाई हुन्छ हेर्नुहोस्।
भनेपछि त्यसरी अनुसन्धान गर्नलाई चाहिँ अमेरिकी प्रहरी सकेन कि कतै कतै मानव अधिकारले पनि त यसलाई असर गरेको होला नि।
मानव अधिकारले असर त मैले भने नि तपाईँको के छ भन्दाखेरि अब त्यस्तो जघन्य अपराध गर्नेलाई त थर्ड डिग्री भन्छ कि हेर्नुहोस् होइन। अब कुटपिटबाट पनि चाहिने विगतको वर्षहरूमा कुटपिटबाट पनि मान्छेले भनौँ ओकलेको अवस्था हो होइन। तर अहिले के छ भन्दा यो चाहिँ अब मानव अधिकारको चाहिँ कुटपिट गर्न मिल्दैन, मानव अधिकार हनन हुन्छ होइन भन्ने हिसाबमा अब चाहिँ नि आफ्नो त्यो आरोपितलाई चाहिँ के भन्दा थर्ड डिग्री लाउन मिल्दैन, प्रमाण जुटाएर कारवाही गर भन्नु चाहिँ नि अब कानुनले चाहिँ परिभाषित गरेको हुनाले यसलाई के छ अमेरिकी प्रहरीले चाहिँ टर्चर गर्न पनि सक्दैन, मानव अधिकारले चाहिँ यसलाई विरोध गर्नु स्वाभाविकै पनि हो। तर स्वभावतः यहाँ एउटा चेलीको सवाल भएको हुनाले सबैले यसलाई के भन्दा भनौँ आलोचना भन्दा पनि यसको तथ्यगत भनौँ गहिराइमा पुगेर सत्य कुराहरूलाई अगाडि ल्याउनको लागि सबै मानव जगतको नै के भन्दाखेरि यो कर्तव्य र दायित्व हो जस्तो मलाई लाग्छ हेर्नुहोस्।
अब हामी गाउँघरमा आफ्नो घरमा पनि आफ्नो छोराछोरीले कहिलेकाहीँ गल्ती गर्यो भने उनले सत्य बोलेन भने कुटपिट गर्छौँ नि। त्यो ढङ्गबाट नरेशले यदि गल्ती गरेको जस्तो लाग्छ भने उनलाई कुटपिट गरेर होस् या कसरी सजाय दिएर हुन्छ, त्यो उनको मुखबाट मैले गरेको हो भन्ने खालको यदि गल्ती गरेका रहेछन् भने त्यो सत्य ओकल्नलाई प्रहरी चुकेन अहिले।
होइन, यो त के छ भन्दा यो घटना नर्मल घटना होइन हेर्नुहोस् है। यसले अन्तर्राष्ट्रिय जगतमा चाहिँ तपाईँको चाहिँ ठुलो चाहिँ यसले हङ्गामा मचाएको अवस्था छ हेर्नुहोस्। यहाँ नेपालको चाहिँ नि परिस्थितिमा पनि नेपाली चेलीहरूलाई एउटा पिआर पाएको भरमा, ग्रिन कार्ड पाएको भरमा, लोभको भरमा अब विचार गर्नुपर्छ है। अब हामी चाहिँ त्यत्रो पैसा खर्च गरेर विदेशमा पठाउँछौँ भने यही नै आत्मनिर्भर बनाउनको लागि यही चाहिँ सिप, डक्टर, इन्जिनियर, अब नर्स होइन के के गर्नुपर्छ त्यो राज्यले गर्नु पऱ्यो नि। अब तपाईँको चाहिँ कृषकहरूले हामीलाई कृषि गर्ने चाहिँ वातावरण दिनु पऱ्यो भनेर राज्यसँग चाहिँ आन्दोलन गर्नु पऱ्यो। शिक्षा विद्यार्थीहरूले चाहिँ यो शिक्षा नीति राम्रो भएन भनेर सरकारलाई खबरदारी गर्नु पऱ्यो। त्यस्तै चाहिँ यो घटनामा पनि के भन्दा आफूले जानेका बुझेका विश्वमा रहेका विज्ञ विश्लेषकहरूले पनि यसलाई चाहिँ के भन्दा सहयोगात्मक चाहिँ परिस्थिति जन्माउनु पऱ्यो। र अमेरिकी चाहिँ प्रहरीले एउटा के भन्दाखेरि इन्टरनेटको माध्यमद्वारा एउटा चाहिँ एप्स राखेर अथवा चाहिँ त्यसमा जस्तै हलो भनौँ न, हलो चाहिँ नि भनौँ प्रधानमन्त्री भन्ने हुन्छ नि, हलो चाहिँ गृहमन्त्री होइन, त्यो खालको एउटा इन्टरनेसनल उसमा एउटा चाहिँ सन्देश र सूचना प्रवाहको लागि एउटा एप्स राखेर सारा विश्वलाई पनि अपिल गर्न सक्दछ हेर्नुहोस्। यसमा त वे अफ लाइन छैन हेर्नुहोस्।
यो सँगै जनताले के चाहन्छन् भने तपाईँसँग त्यो प्रशासकीय क्षेत्रमा लामो काम गर्नुभएकोले यदि झुटो बोलेको हो भने झुटो बोलेको छ कि छैन भनेर चेक गर्ने खालको अहिलेसम्म त्यस्तो प्रविधि त्यो खालको विकास भएको छैन त?
होइन, विकास भएको छ तर यस्तो छ हेर्नु के छ भन्दाखेरि त्यहाँ दुई चार होइन विकास भएको छ र विकास भएको छ तर यसले झुट बोल्दैछ भन्ने कुरा पनि चाहिँ एउटा मिसिनले चाहिँ केन्द्रीकृत गर्छ नै होइन।
विकास भएको भए नरेशको केसमा किन लागू भएन?
तथापि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ अब यसमा एउटा के भन्दा इन्भेस्टिगेसन पार्टमा के हुन्छ, आरोप लागेको व्यक्तिको फेस रिडिङ हेर्नुहोस्, फेस रिडिङबाट पनि चाहिँ राइट रङ छुट्टिन्छ क्या हेर्नुहोस्। उसको हेराइ, उसको चाहिँ मनिलोपन, उसको आक्रोश, उसको आवेग होइन, उसको उत्तेजना, उसको चाहिँ भावात्मक परिस्थितिलाई उसको नजर र फेसले पनि के हुन्छ इन्भेस्टिगेसन हुन्छ। र हामीले पनि कतिपटक चोरहरू पत्ता लगाउँदा अनुहार हेरेर ए तैँले चोरे होइन हो सर भन्ने कुरा पनि आएको छैन हेर्नुहोस्। त्यो के हुन्छ त्यो चाहिँ इन्भेस्टिगेटरको चाहिँ अनुभव र उसको चाहिँ कला सोध्ने चाहिँ नि भनौँ प्रश्न र अनुसन्धानका पाटालाई कसरी अगाडि बढ्छ र कसरी चाहिँ अपराधीबाट ओकाल्नुपर्छ भन्ने कुरा त्यो मेन पार्ट भनेको इन्भेस्टिगेसन टिमको हुन जान्छ हेर्नुहोस्।
त्यसो भए तपाईँले अहिले नरेशको फेसमा, नरेशको हाउभावमा, उनले दिएको त्यो अभिव्यक्तिमा केही उनको गल्ती भएको देख्नु त्यो खालको महसुस गर्नुभयो?
अनि महसुस त के त भन्दा मैले मात्रै गरेन, त्यहाँ त अमेरिकी राज्य सरकारले नै गर्यो नि। तपाईँको चाहिँ के भन्दाखेरि अब त्यो घटनास्थलले बतायो, परिस्थितिले बतायो, इक्विपमेन्ट्सले बतायो, तपाईँको चाहिँ चक्कुका कुराहरूले बताए, रगतले बतायो, रगतका छिटाले बताए, अब होइन बतायो।
होइन, त्यसको विकल्प त्यो त आम जनताले बुझे, तर तपाईँ जस्तो इन्भेस्टिगेसन गर्ने व्यक्ति
रह्यो कुरो के त भन्दाखेरि तपाईँको चाहिँ अब यहाँ विडम्बना के भयो भन्दाखेरि खै त Where is Mamata Kafle भन्ने अहम सवाल भयो के। हेर्नुहोस्, यो सवालले चाहिँ के भन्दा यो अमेरिकी चाहिँ इन्भेस्टिगेटर अमेरिकी प्रहरीमा पनि प्रश्न चिन्ह खडा भएको पक्कै पनि हेर्नुहोस्।
भनेपछि कतै अपराधीले आफ्नो अपराध लुकाउनुको लागि कुनै कुराहरू पचाउँछ भन्छ, कतै ममतालाई उनको श्रीमानले खाएन।
होइन, अब यो त के भन्दा अब नरभक्षीका कुरा त अब त्यो त्यतिसम्मको अवस्था त नहोला होइन। किन भन्दा अब तपाईँको चाहिँ नि मान्छेले मान्छे खाने भन्ने कुरा त अब हेर्नु, अब यो अन्तिममा यो यतिसम्म संसारमा चाहिँ अन्याय अत्याचार बढ्छ अरे, तपाईँ खान पनि पाउन्न अरे, मान्छेले मान्छे खान्छ कलिजुगको चाहिँ लास्ट आवरमा भन्ने कुरा नीतिले पनि भनेको छ हेर्नुहोस्। र मान्छेले चाहिँ के भन्दा तपाईँको चाहिँ त्यो हुन्छ नि त्यो भेन्टाकोमा झेक्रो लाएर चढ्न टिप्नुपर्छ भन्ने खालको त्यसो हाइट हुन्छ अरे भन्ने कुराहरू अब भनेको छ। किन प्रलय र चाहिँ के भन्दाखेरि उदय र प्रलय त चाहिँ सृष्टि र प्रलय त नित्यान्त हो, जन्म र मृत्यु जस्तै हेर्नुहोस्। अब त्यो यहाँसम्म चाहिँ उनले अब त्यो भनौँ ममतालाई नै खाए भनेर खाएका होलान् जस्तो त मलाई लाग्दैन हेर्नुहोस्। तर खान त गायबै भइसकेपछि त्यो मिसिङ हुनु, लापत्ता पार्नु, बेपत्ता पार्नु त्यो खाए सरह नै भयो नि त भन्ने प्रश्न त आउँछ नि हेर्नुहोस्।
कतिपयले समुद्रमा लगेर फ्यालिदियो होला, माछाले खायो होला, त्यस्तो अवस्थामा चाहिँ उनको केही पनि प्रमाणहरू भेटिँदैन भनिएको छ। अपराध गर्ने व्यक्तिले त्योसम्म सोच्न सक्ने क्षमता हुन्छ?
होइन, अपराध गर्ने मान्छेले के भन्छ, यो अपराधबाट मैले सजाय पाउँछु, यसबाट म जोगिनुपर्छ, प्रमाण चाहिँ लोप गर्नुपर्छ भन्ने कुराहरू चाहिँ त्यसमा हरेक चाहिँ क्रिमिनलले सोचे आउँछ हेर्नुहोस् है। अब तपाईँको कुरो के छ भन्दा अब समुद्रमै लगेर फालेर माछाले खाएर नगरे पनि मैले समुद्रमा लगेर यो घटनाक्रम मैले यसरी फालेको हुँ भनेपछि त that's all सिद्धि हो नि त तपाईँको। आखिर यो कुरा भएरै छ, माछाले खायो होला, गायब भयो होला होइन। अब मान्छे कति अब भनौँ मिसिङ हुन्छ न हेर्नुहोस् न, 150 ज्यादा मान्छेहरू चाहिँ अब अस्ति दुई तिनवटा बसबाट चाहिँ त्रिशुलीमा चाहिँ झरे होइन। अब त्यसमा 12-14वटा लास फेला पऱ्यो होइन, त्यो पनि बसै भेटिएन।
बसै भेटेन।
तपाईँको त्रिवेणी उता इन्डियातिर गएर लास फेला परे भनेपछि त अब चाहिँ के हुन्छ भन्दा त्यो लास भेटा कि सास भेटा भनेर यो अवस्था त भन्नु त भवितव्य भयो नि त। त्यसैमा पनि नरेश भट्टले मैले यो प्रकारले यो प्रकृतिबाट घटनाक्रम जन्माएर यो भावायसमा यो कुरा नमिलेर यो खालको परिस्थितिले मैले गरेको हुँ र मैले यो खालको तरिकाले मैले फलाना गाडेको छु, समुद्रमा फालेको हुँ भनेर उसले चाहिँ के भन्दा अभिव्यक्ति र अब उसले त्यो बयान स्वीकार गर्यो भने त्यो पनि के भन्दाखेरि जस्टिफाईको मेन पार्ट अफ लाइन हो हेर्नुहोस्।
यति बेला सामाजिक सञ्जालमा अर्को के प्रश्न उठ्यो भने उनले वकिल लगाउनु, म बोल्दिनँ, मैले जान्दिनँ इङ्ग्लिस भन्नु नै उनले गल्ती स्वीकार्नु हो पनि भन्छ नि, त्यो अनुसन्धानको पाटोमा तपाईँले कसरी हेर्नु?
त्यो होइन हो, त्यही पाटोलाई म भन्दैछु के त भन्दाखेरि उनले चाहिँ नि के भन्दाखेरि नबोल्ने, म बोल्दिनँ मेरो वकिल बोल्छ भन्ने कुरा पनि आए हेर्नुहोस्। अब जसले त्यसलाई आरोप लगाएर चाहिँ अनुसन्धानमा चाहिँ राखिएको एउटा फौजी मेनलाई कम्तीमा चाहिँ के भन्दाखेरि अब म बोल्दिनँ मेरो वकिल बोल्छु, मैले चाहिँ यस्तो गरेको छैन, त्यो उनले प्रमाण जुटाओ भनेर एक प्रकारको चाहिँ के भन्दा यो त उनले चाहिँ उल्टो चाहिँ अमेरिकी प्रहरीलाई थ्रेट दिएको अवस्था हो होइन। त्यो उनीहरूले चाहिँ के भन्दा त्यो त एक प्रकारको चाहिँ इन्भेस्टिगेसनको पार्टलाई इन्भेस्टिगेसनमा रहेका चाहिँ विङ्सलाई चाहिँ के भन्दा थ्रेट दिएको कुरा हो हेर्नुहोस् है। तथापि चाहिँ के भन्दाखेरि यसमा चाहिँ जहाँसम्म लाग्छ के भन्दा अब कतिपय अवस्थामा अब्बल होइन गुणवान मान्छे पनि के भन्दा बैगुनी जहाँ हुन पुग्छ, त्यहाँ केही अब त्यो अब इभिडेन्सको चाहिँ नि कारणले गर्दा होइन यो कुरालाई अब ट्याम लाग्ला, तर चाहिँ के भन्दा भविष्यमा चाहिँ यसको वारपार र चाहिँ सही जस्टिफिकेसन पक्कै पनि हुन्छ। यसमा चाहिँ निरन्तरता र जागरुकता र इन्भेस्टिगेसनलाई वे अफ लाइनबाट अमेरिकी प्रहरी अगाडि बढ्नु नै उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ हेर्नुहोस्।
यो आम जनताले, सर्वसाधारणले, एउटा साधारण व्यक्तिले पनि दिने जवाब हो, तर तपाईँबाट म त्योभन्दा फरक अपेक्षा गरिरहेको छु। तपाईँ डिएसपी भएकै कारणले अबको अनुसन्धान कसरी अगाडि बढ्छ अलिक फरक दिनुहोस्।
होइन, फरक मूलत के हुन्छ भन्दाखेरि अब त्यहाँ चाहिँ के भन्दा नरेशको क्रियाकलाप होइन, उनको हाउभाउ व्यवहार परिस्थितिबाट चाहिँ के भन्दा घटनाक्रम जन्मिएर उनले दोष उनले चाहिँ एउटा भनौँ त्यो घटनाको जन्म दिएको स्पष्ट विवरण घटनाक्रमले देखाउँछ हेर्नुहोस् है। अब गर्ने भनेको कुरा त के छ भन्दाखेरि अब तपाईँको चाहिँ नि अब टेक्नोलोजीका कुराहरूमा पनि त्यसमा जानुपर्ने हुन्छ। अब चाहिँ नि अब उनले चाहिँ नि अब उनका सर साथी सङ्गतिसम्म पनि इन्भेस्टिगेसनको पार्टमा लाग्नुपर्ने कुरा हुन्छ। घटनास्थललाई अझै चाहिँ सूक्ष्म रूपले अनुसन्धान गर्नुपर्ने कुराहरू हुन्छन्। अब सेफ्टी टङ्की छ भने त्यहाँ पनि खोदलेर उत्खनन गरेर हेर्नुपर्ने कुराहरू हुन्छन् होइन। अब यही लाइन हो हेर्नुहोस्, किन भन्दा अनुसन्धान गरेर त माथिबाट चाहिँ इन्द्रलोकबाट टप्केर त आउँदैन। अब यी कुराहरू जसरी चाहिँ इन्भेस्टिगेसनको पार्ट त तपाईँको नेपाल प्रहरी प्रहरी, जापान प्रहरी एउटै यो लाइन अफ भनौँ एउटा चाहिँ इन्भेस्टिगेसन त हेर्नुहोस्। त्यो हुनाले चाहिँ के भन्दा यसमा अझै सूक्ष्म रूपले भनौँ अमेरिकी प्रहरीले नै के हो त घटनास्थल यस्तो हाम्रो बुझाइमा के भन्दा घटनास्थल यस्तो चाहिँ तपाईँको कडी हो जसको कारणले घटनास्थलकै कारणले गर्दा त्यो भनौँ अपराधीसँग पुग्ने प्रमाण केही न केही घटनास्थलमा छोडेको हुन्छ र घटनास्थल प्रकृति नै यस्तो हो जसले चाहिँ अनुसन्धानको पाटोलाई सफल बनाउँछ भन्ने यो दृष्टान्त पनि हो। त्यो तरिकाले अगाडि बढ्ला होइन भन्ने हाम्रो चाहिँ आशा पनि रहिआएको छ। हेर्नुहोस्,
नेपाल प्रहरीलाई बोलाउला कि नबोलाउला सर यो अमेरिकाबाट अनुसन्धान गर्नको लागि? विश्वमा टप नेपाल प्रहरी भन्छ हेर्नुहोस्, यति बेला अमेरिकाले सकेन अझ पत्ता लगाउन।
अनि यसमा यस्तो छ, अमेरिकी प्रहरीले अब सकेन भन्ने कुरा पनि त्यहाँ विभिन्न खालका सर्कमटेन्सका कुराहरू हुन्छन्। अब त्यो के भन्छ भन्दा प्रमाणलाई चाहिँ हेर्नुहोस्, अब किन अनुसन्धान गर्न खोजनीति गर्न समय लाग्ने कुराहरूलाई पनि त्यहाँ एक प्रकारले हेर्नुपर्ने हुन्छ भने अब त्यो सिसी फुटेजबाट पनि त्यो कति त्यो बेलामा घटनाक्रम गर्दाखेरि लाइटहरू निभाएर सिसी फुटेज नलिएका अवस्था पनि हुन सक्छन्। यावत कुराहरूमा जाँदाखेरि अब नेपाल प्रहरीलाई बोलाउने भन्ने कुरा त अब जहाँसम्म त्यो खालको स्थिति नआउला, तर यो चाहिँ मान्छेहरूले सोचेमा ठिक छ, नेपाल प्रहरीले चाहिँ के भन्दा शोभराज चार्ल्स जस्तो चाहिँ अपराधीलाई पक्राउ गर्न सक्षम भएको अवस्था पनि विद्यमान हो र त्यहाँदेखि दक्षिण एसियाको एउटा अब्बल प्रहरी अनुसन्धानमा अगाडि बढेको चाहिँ सङ्गठन, ऐतिहासिक सङ्गठन हो। यसलाई जनताले सम्मान गरेका छन्। यो ऐतिहासिक सम्मानप्रति नेपाल प्रहरी सक्षम छ भन्ने कुराहरूमा यो कुरो आउनु चाहिँ हामी नेपाली जनताको लागि एउटा के भन्दा सुखद पक्ष पनि हो होइन, र सबैलाई सम्मान पनि छ। तथापि चाहिँ के भन्दा इन्भेस्टिगेसन गर्न अब यो किन भन्दा केटाको चाहिँ भनौँ आरोपित चाहिँ नरेश भट्टको चाहिँ घर यहीँ भएको अवस्था, केटीको पनि घर यति भएको अवस्थाले गर्दाखेरि के भन्दा यहाँबाट पनि हामीले के गर्न सकिन्छ, let have to help us भन्ने खालको कुराहरू आउँछ भने हामीले पनि अनुसन्धान, नेपाल प्रहरीले अनुसन्धान गर्न चाहिँ केही भने क्लुहरू चाहिँ अमेरिकी चाहिँ इन्भेस्टिगेसन अमेरिकी सरकारलाई दिन सक्छ। यो चाहिँ नहोला भन्ने हुनु चाहिँ गएर अनुसन्धान नगर्ने भन्ने कुरो पार्ट होइन। जहाँसम्म चाहिँ के भन्दा यो कुरा आए राम्रो पक्ष हो, जहाँसम्म नेपाल प्रहरीलाई चाहिँ अनुसन्धानको पाटोमा यदि सहयोग रहन्छ भने सक्षम छ भन्ने मेरो तपाईँको लोकप्रिय मिडियाद्वारा भनौँ अमेरिकी सरकार समेतलाई भनौँ चाहिँ ल ठिक छ, नेपाल प्रहरीलाई बोलाउ अनुसन्धानमा चाहिँ सहभागी बनाइन्छ भने अगाडि बढ्न सरकारको कूटनीतिक प्रोटोकलबाट अगाडि बढ्दा कुनै आपत्ति हुँदैन। किन हुँदैन भन्दाखेरि अब के भन्दा यो त इन्टरपोल छ होइन, विश्वका होइन भनौँ इन्टरपोलको सदस्य नेपाल पनि हो, अमेरिका पनि हो। त्यो हिसाबले चाहिँ एउटा के भन्छ संयुक्त भनौँ इन्भेस्टिगेसन गर्नलाई आपत्ति चाहिँ हुँदैन। हेर्नुहोस्,
त्यसपछि अदालतको जो अमेरिकी अदालतले चाहिँ उनलाई निर्दोष ठहर्याएर उनी नेपाल फर्क्यो भने उनको हालत के होला तपाईँले अनुमान गर्नुभएको छ?
अब अनुमान त हेर्नुहोस्, अब हालतको कुराहरू त के हुन्छ भन्दा असुरक्षाका कुरा आउलान् होइन, आक्रोशका कुरा आउलान्, उत्तेजनाका कुराहरू आउलान्, विभिन्न खालको चाहिँ कुराहरू त आउँछन्। किन भन्दा त्यत्रो चाहिँ क्षति भएको अवस्था छ। त्यसले गर्दाखेरि अब आउने जाने भन्दा पनि अमेरिकी प्रहरीले, अमेरिकी कोर्टले के भन्दा उन्मुक्ति र सफाइ चाहिँ 200% दिँदैन। अन्डर इन्भेस्टिगेसन दिनै पऱ्यो भने अन्डर इन्भेस्टिगेसनमा राखेर प्रमाण जुटाएर पुनः पेस गर्नु भनेर अब उसले चाहिँ के भन्दा तारिकमा होइन हाजिर जवानीमा छोड्न सक्ने अवस्था चाहिँ बन्छ। तर उनलाई चाहिँ यो क्लिन चिट दिने जबसम्म ममताको चाहिँ वास्तविकता चाहिँ घटनाको घटनाक्रम यो चाहिँ विश्व बजारमा, विश्व चाहिँ रङ्गमञ्चमा आउँदैन तबसम्म उन्मुक्ति पाउँदैनन्। यो चाहिँ के भन्दा अहिलेको चाहिँ भनौँ घटनाले बताएको यथार्थ सत्य पनि हो।
हुन्छ, तपाईँको विचार र समयको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद। जय जननी, जय मातृभूमि।